नेपालमा पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि, 26,102 जना सक्रिय संक्रमित, कोरोनाकै कारण 4 जनाको मृत्यु। झापा मेचीनगर 14 दुहगढी स्थित मगमग चाउचाउ उद्योगमा भीषण आगलागी, बिजुली सर्ट भएर आगो लागेको प्रहरीको आशंका, आगलागीबाट भएको क्षतिको विस्तृत विवरण आउन बाँकी। स्थानीय अवरोधका कारण विस्तार हुन नसकेको विराटनगर इटहरी सडक खण्डको दुहबीमा सडक विस्तार गरिँदै सडक विस्तारका क्रममा आजदेखि डोजर लगाएर सडक छेउछाउका घर टहरा पन्छ्याउन सुरु। गठबन्धन जोगाउने नाममा एमसीसी पास गर्न नहुने प्रदेश 1 का सामाजिक विकास मन्त्री राजन राईको तर्क। यथास्थितिमा एमसीसी पास गरिए मुलुकको सार्वभौम सत्ता एवं लोकतान्त्रिक गणतन्त्रका लागि प्रतिकूल हुने मन्त्री राईको टिप्पणी। आज सत्ता गठबन्धनका तीन नेताबीच भएको बैठक बिना निष्कर्ष टुङ्गियो। एमसीसी सम्झौता कसरी अगाडि बढाउने विषयमा गठबन्धनका दलहरू आआफ्नै अडानमा कायम। एमसीसी संसदमा टेबल गर्ने प्रधानमन्त्री देउवाको प्रस्ताव नेताद्वय प्रचण्ड र माधव नेपालद्वारा अस्वीकार। तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म अहिलेको सत्तारूढ गठबन्धन कायमै रहने शिक्षा मन्त्री देवेन्द्र पौडेलको दावी। स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको मन्त्री पौडेलको भनाई। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको तर्क। अध्यक्ष दाहालले जनतालाई अल्मल्याउने गरी एमसीसी बारे झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काम गरेको पोखरेलको आरोप। सञ्चार माध्यमका समाचारमा अतिरञ्जना नगर्न सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालको आग्रह। समाचारमा अतिरञ्जना भए समाजमा भ्रम सिर्जना हुने अर्यालको भनाई। पत्रकारिता क्षेत्रमा कुनै समस्या भएमा र सरकारले गर्नुपर्ने सहजीकरणमा मन्त्रालयले पहल गर्ने सचिव अर्यालको बाचा। कहिलेसम्म 18 वर्ष उमेर पुगेकाले मतदान गर्न पाउने भन्ने अन्यल हट्यो। 2079 वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई मतदानको अधिकार दिने निर्वाचन आयोगको निर्णय। एमसीसीको विरोधमा 22 वामपन्थी दल र केही राजनीतिक मोर्चाले सोमबार राजधानीमा विरोध प्रदर्शन गर्ने। विरोध प्रदर्शनमा सहयोग र सहभागिताका लागि अपिल। विरोध प्रदर्शनको पूर्व सन्ध्या फागुन 1 गते बागबजार चोकदेखि शान्ति बाटिकासम्म मसाल जुलुस समेत आयोजना गरिएको विज्ञप्तिमा उल्लेख। कोरियामा कोरोना भाइरसको संक्रमण दर पुनः बढेपछि नेपाल लगायत अरू देशबाट श्रमिक लैजान रोक। संक्रमण दर कम हुन साथ रोकिएका श्रमिकलाई तत्काल पठाउने व्यवस्था गर्ने श्रम मन्त्री कृष्णकुमार श्रेष्ठको भनाई। नेपाल बैंकर्स संघले निक्षेपको ब्याजदरमा वृद्धि गर्ने निर्णयमा नेपाल उद्योग वाणिज्य महासंघको आपत्ति। निर्णय तत्काल स्थगन गर्न आग्रह। हरेक त्रैमासमा निक्षेपमा ब्याजदर वृद्धि हुँदै जाने हो भने उद्योग व्यवसायीलाई निरन्तरता दिन नसकिने महासंघको ठहर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जद्वारा लक्ष्यभन्दा कम धान खरिद। लक्ष्य अनुसार धान खरिद गर्न नसकेपछि कम्पनीले 1.5 लाख क्विन्टल भन्दा बढी चामल खरिद गर्ने। 1,62,000 क्विन्टल चामल खरिदका लागि टेन्डर आह्वान। इन्डक्सन चुलोको भन्सार दर घटे पनि बजार मूल्य अक्कासिँदै। भन्सार मूल्याङ्कन भन्दा बजार मूल्य दोब्बर भन्दा बढी। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म 14,15,91,000 मूल्य बराबरको 63,137वटा इन्डक्सन चुलोको आयात। आगामी जुनदेखि जुलाईसम्म कोरोनाको कठिन चरण समाप्त हुने डब्लुएचओका प्रमुख टेड्रोसको तर्क। दक्षिण अफ्रिकाले बनाइरहेको नयाँ प्रविधिको सस्तो कोरोना खोपले महामारी नियन्त्रणको लागि थप सहयोग गर्न सक्ने। अमेरिकी भाषाविद नोम चोम्स्कीद्वारा भारतमा कथित इस्लामोफोबिया बढेकोमा चिन्ता व्यक्त। नरेन्द्र मोदी सरकारले भारतीय धर्मनिरपेक्ष लोकतन्त्रलाई व्यवस्थित रूपमा नष्ट गरी हिन्दू राष्ट्रको निर्माण गरिरहेको उनको आरोप। रुसले युक्रेनमा जुनसुकै बेला आक्रमण गर्न सक्ने भन्दै अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनद्वारा पोल्यान्डमा थप 3000 सैनिक पठाउन आदेश। अमेरिकी कदम सुरक्षा मामिलामा पहिलेभन्दा थप उग्र भएको रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाको टिप्पणी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच छिटै फोन वार्ता हुन सक्ने। शहीद स्मारक ए डिभिजन लिगमा आज भएको खेलमा डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र क्लबले च्यासललाई हरायो। च्यासल 2-0 गोल अन्तरले पराजित। अङ्क तालिकाको पुछारमा रहेको च्यासल 10 खेलबाट 5 अङ्कमै सीमित। चार देशीय 20 सिरिजको दोस्रो खेलमा युएईसँग नेपालको हार। नेपाल युएईसँग 25 रनले पराजित। अब नेपालले सिरिजको अन्तिम खेल सोमबार आयरल्यान्डसँग खेल्ने। 15औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा आज मेगा अक्सन हुँदै। सन् 2008 देखि सुरु भएको आइपिएलको 15औं सिजनका लागि आज र भोलि 10 टिमले विभिन्न खेलाडीमाथि बोली लगाउने। अक्सनमा 590 खेलाडीमध्ये 161 खेलाडीमाथि आज बोली लाग्ने र बाँकी खेलाडीको बोली भोलि आइतबार लाग्ने। हौस् त, दिनभरिका खबर फटाफट आजलाई यति नै। म नम्रतालाई बिदा दिनुहोस्। कोशी अनलाइन पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।